Sorry Brian sir, I am very very sorry. Brian sir, सब गल्ती यसैको, यही बुढाको गल्ती हो ब्रायन सर। हामी गरिब छौँ ब्रायन सर, ऋणमा ब्रायन सर टाउकोदेखि खुट्टासम्म डुबेका छौँ ब्रायन सर। त्यही ऋण तिर्न नसकेर ब्रायन सर गर्नु एकचोटिले माफ गरिदिनुहोस् ब्रायन सर। तपाईँको यो खुट्टामा कहिले छोड्दिने ब्रायन सर।
छन् बुढी हातले नछु मलाई।
ब्रायन भाइ, हामी पहिला नै भन्नेवाला थियौँ।
तिमीहरू एक एकलाई छोडिदिनु म, एक एकलाई। तिमीहरू सबैजनालाई जेलमा खोजिन भने हेर न।
अब ब्रायन सर यस्तो पनि के दुश्मनी भएर ब्रायन सर, माफी त माग्दैछु नि, बरु हामीलाई पिट्नुहुन्छ, पिट्नुहोस् पिट्नुहोस्, ल ल पिट्नुहोस् पिट्नुहोस्।
छन् मलाई अरू कुरा केही थाहा छैन। यो त मलाई सोझो लाग्थ्यो,
ब्रायन भाइ, हात चाहिँ नहाल्नु न।
मारिदिन्छु म यसलाई। सबजना मिलेर मलाई फसाएको होइन, ब्रायनलाई फसाएको होइन। तिमीहरू एक एकको काटिन भने त हेर न, मेरो नाम पनि ब्रायन होइन, ब्रायन।
ब्रायन सर, खासमा यस्तो भएको थियो। कतारा गएर चोक्टा खाने भनेर हिँडेको मेन पावरको ध्रुव सरले काठमाडौँको खाल्टोमै डुबायो। हरियाको फिल्मी दिमागको कारणले गर्दा दोर्जे डन भन्ने टायर गुन्डालाई 25 लाख रुपियाँ दिनुपर्ने भयो। हरियाकै फिल्ममा खेल्ने इच्छाले गर्दा हामीले फिल्ममा नि काम गर्यो अनि खरानी दाईलाई नि भेट भयो। खरानी दाईको फिल्म बनाउने सपना, दोर्जे डनलाई दिनुपर्ने पैसो र सुन्तलीको बिहेको पैसोको लागि एकमात्र उपाय थियो ध्रुव सर, जसको पैसोले गर्दा हामीले फिल्म बनाएर हाम्रो सबै सपना साकार बनाउन चाहन्थ्यौँ। र ध्रुव सरलाई फकाउनको लागि हामीले तपाईँलाई सिधै भन्न नसकेको कारणले गर्दा यस्तो नाटक गर्नु परेको।
तँ हरूले मलाई फसाइस फसाइस। फिल्म बनाउने होइन, मलाई अहिले 10 लाख चाहियो। तु
ब्रायन सर, तपाईँ यत्रो महान मान्छे, यति ठुलो कलाकार, तपाईँको एउटा सानो प्रयासले ब्रायन सर हाम्रो काया पलट हुने। Brian sir.
हो सर हो, चिन्ता नलिनुहोस्, फिल्म त हामी राम्रो बनाउँछौँ, सुपर हिट।
ल 7सम्म दे नि त।
ब्रायन सर, हाम्रो मार्का बुझी बक्सियोस् न ब्रायन सर, फिल्मै बनाउन सकिन्न फेरि।
फिल्म त हामी जसरी पनि बनाउँछौँ, चलाउने तरिका हामीलाई थाहा छ के।
सिनेमा स्कोप ब्रायन सर।
बरु ब्रायनको नाम, इज्जत, सुटिङभरिलाई पहिला जस्तै देखिने गरी हामी बन्दोबस्त पनि गर्छौँ। तिम्रो शानमा कुनै पनि कमी आउन दिँदैनौँ। बरु साउदीको राइट्स पनि तिमीलाई नै भयो के। तिमीहरूलाई थाहा छ नि खरानी दाईको दिमाग। ब्रायनलाई इन्डस्ट्रीमा कमब्याक गराएर सुपरहिट बनाउने जिम्मा मेरो भयो, आम्मा कसम के। त्यसपछि ब्रायन सुपरस्टार।
वारे ब्रायन सर, वाह, फाडु फाडु।
ल ल ल, म विचार गर्छु, विचार गर्छु।
Brian sir.
अनि तपाईँ कतिको अङ्ग प्रदर्शन गर्नुहुन्छ त?
कथाले मागे अनुसार जति नि देखाउँछु।
हो र? त्यसो भए देखाउ न त, मेरो नाम कथा हो नि।
पापी पापी बचाऊ, छोड्दे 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 पापी पापी बचाऊ,
छोड्दे पापी बचाऊ।
पापी छोड्दे मलाई, छोड्दे।
प्लिज छोड्दे, छोड्दे, भगवानको लागि मलाई छोड्दे, बचाऊ बचाऊ, छोड्दे छोड्दे पापी, मलाई छोड्दे, छोड प्लिज, बचाऊ बचाऊ, छोड्दे मलाई, छोड्दे छोड्दे।
के गरे यो, के गरे? ओ बले भाइ, एकचोटि तिमीले गरेर देखाइदेऊ न।
मान पोख्ने अति चाहिँ नगरे दाइ, हद हुन्छ नि।
ब्रायन सर एक्टिङ त हो नि, जाबो एक्टिङ त हो नि ब्रायन सर। दाइ म गरौँ?
आउँछ?
दाइ पनि।
ल ल गरेर देखाउ त, फुटेज नखाई।
बचाऊ मलाई, बचाऊ, छोड मलाई, छोड पापी,
हेर न के ताल गरेको यो।
छोड, मम्मी,
हेलो
खरानी दाई, हेलो खरानी दाई,
कोही
हजुर
बर्बाद भयो नि दाई, बर्बाद।
बचाऊ मलाई, कोही बचाऊ, ओ मेरो हिरो,
हजुर,
अब भुत्राको बन्छ फिल्म।
कोही बचाऊ मेरो सजना।
के भन्नुभयो?
ध्रुव सरलाई जाक्यो नि पुलिसले, पैसा खाएर कतार भनेर जङ्गलमा लगेर छाडेछ।
ए रोक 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 रोक, के मेन पावरको ध्रुव सर के भयो?
हो दाई हो, पुलिसले लग्यो भने क्या ध्रुव सरलाई हिजो।
कहिले हो र?
बर्बाद भयो दाई, अब हाम्रो फिल्म नबन्ने भयो।
ध्रुव सरलाई पुलिसले समातेर लग्यो मानव तस्करीको काण्डमा।
अनि पैसो?
ब्रायनको नाम बेचेर ठगेको पैसा अहिले देऊ, तुरन्तै देऊ, तुरन्तै देऊ मेरो पैसा, मेरो पैसा देऊ, मेरो पैसा देऊ।
के को तेरो पैसा?
Brian sir, Brian sir, Brian sir please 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 Brian sir please, बस्नु न, बस्नु न।
अनि मेरो पैसो नि,
ए तेरि कति लाग्ने गरेको, कति गराएको? फिल्म त बन्छै बन्छ।
भात खाने पैसा छैन फिल्म बनाउने, यत्रा बन्छ फिल्म, कहाँ बन्छ फिल्म?
ए बले, ए बले चुप लाग। तँलाई बले, ए बले सुन, त काठमाडौँमा आउँदाखेरि भात खाने पैसा, कोठा भाडा तिर्ने पैसा, गाडीको भाडा मैले दिएको, मैले थाहा छ? थुई बले, आफ्नो धरातल त बिर्सिनु भएन नि। यो लुगा पनि मैले दिएको, यो होइन, घरमा त होला नि। अब गुणी फटा, ओ हरिया सम्झ यसलाई। साला तँलाई त म खरानी नबनाइ कहाँ छर्छु र?
ब्रायन सर, खरानी दाइले भनेको एकदम ठिक हो, फिल्म त जसरी पनि बन्नै पर्छ। खरानी दाई पैसा चाहिँ बाँडिँदैन हेर्नु है, बरु हामीले मान्छे खोजौँ न अर्को।
खोजौँ न खोजौँ, मिलेर खोजौँ खोजौँ, भेटिन्छ नि कोही न कोही।
अनि ब्रायन सर, ब्रायन सर तपाईँको गाडी छ नि होइन?
कहाँ छ?
ब्रायन सर तपाईँको नाम त छ नि यार, यत्रो नाम के गर्नुहुन्छ तपाईँ?
हेर मबाट केही हुँदैन। 15 दिनमा पैसो हाल्ने मान्छे कोही भेटिएन भने पैसो बाँडिन्छ, पैसो बाँडिन्छ, बुझेको बुझेन?
पैसो त बाँडी नै पर्छ। मेरो पनि बहिनीको बिहे गर्नु छ।
ए त चुप गर यार, बिहे त मेरो पनि गर्नु छ, अनि के म पैसा खर्च गरौँ?
ए तेरिका खरानी नबनाउ न यार, चुप लाग। कति गरेर यदि पैसा जम्मा भएन भने, गर्न सकेन, अरू मान्छे भेटेन भने पैसा बाँडिन्छ।
होइन खरानी दाइ, फिल्म त बनाउनै पर्छ खरानी दाइ, हेर्नु है जसरी।
अनि अनि दर्जेको पैसा नि।
दर्जे तेरो बाउ हो, को हो दर्जे?
तैँले जहिले पनि मलाई मात्रै दोष लाउँछ, जे कुरामा पनि।
ए तैँले गर्दा म यो लाइनमा छिरेको, तै साला पार्टी चेन्ज गर्छस् यार अब।
के हो यो? अरे यार म तिमीहरूको खुट्टा ढोक्छु, चुप लागेर बस, खरानी नबनाउ न। ओ भले भाइ बस, सल्लाह गरौँ राम्रोसँग। अब हामीले एक महिनाभित्र पैसा जम्मा गर्न सकेनौँ, कोही मान्छे भेटेनौँ भने पैसा बाँडिन्छ, सबैलाई बराबर बाँडिन्छ।
सुन्नुहोस् न, पर्सि मिनी भाउजूका भोज बोलाएको छ सबैजनालाई।
भोसो जान्नु म।
त्यसो नभन्नु न, बरु एउटा साडी चाहिँ किन्नुपर्छ यसपालि। बरु 15-20 हजार जाने साडी किनिदिनु।
हस् भइहाल्छ नि।
भो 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 साडी भो, बरु एउटा जुत्ता चाहिँ किन्नु। अरूले देख्दा के भन्छ होला? वर्कसप छ भन्दैमा चुत्रै भएर हिँड्नुपर्छ?
उडाउ उडाउ, कहिले छोरीले उडाउ कहिले आमाले उडाउ, काम साम सिकाउनु छैन। पल्टेर बसेको होला होइन सानो महारानी?
सुन न सुन्ता, हाम्रो गाउँबाट त यो सहर यस्तो नजिक थियो, हाम्रो गाउँबाट त यो यस्तो नजिक देख्छ।
ओइ चान्समा छस्? हँ, चान्समा छस्?
मार खान चाहनुहोस्,
के रे के रे के रे, यता हेरेर भन्।
मार खान चाहनुहोस्।
तँ रहेछौ।
अब हामी कहाँ जाने?
मेरो घर जान्छस्?